ओम नमः शिवाय, ओम नमः शिवाय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं, कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। सादर अभिवादन। ओम नमो भगवते वासुदेवाय। श्री राधा कृष्णाभ्यां नमः। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण। नवम स्कन्ध यो पुराणचूडामणि भन्ने कृतिबाट यो भागवत वाचन, भागवतको श्रीमद्भागवत महापुराणको कथासार प्रस्तुत गरिँदैछ। यसभन्दा अगाडि हिजो अष्टम स्कन्धको विषयवस्तु समाप्त भयो। अब आज नवम स्कन्ध सुरु हुँदैछ र पुराणमा पाँच लक्षण, पुराणका पाँच लक्षणको चर्चा गरिएको छ। पुराणका लक्षणहरू पाँच हुन्छन्। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चेति पुराणं पञ्चलक्षणं भन्छ। तर भागवत महापुराण, श्रीमद्भागवत महापुराण, हुन त अरू पुराणमा पनि महापुराण लेखेको त हुन्छ, तर विशेष गरिकन भागवतलाई महापुराणकै रूपमा चर्चा गरिएको छ। सबै पुराणहरूले प्रशंसा गरिएको छ र भागवत पुराण चूडामणिका रूपमा रहेको छ। र भागवतको अब प्रशंसा सबै पुराणले गरेका छन् र यसको प्रमाण पद्मपुराणले दिएको 6 अध्याय महात्म्य र स्कन्द पुराणले दिएको 4 अध्याय महात्म्य, उत्तर महात्म्य नै प्रमाणका रूपमा छ। र फेरि महात्म्यको सार कुराउने जस्तो नहुने जस्तो सार 31 श्लोक छ जुन, त्यो चाहिँ नि स्कन्द पुराणकै वैष्णव खण्डबाट लिइएको छ। यसरी बृहत पुराणहरू सबभन्दा ठुलो आकारको दृष्टिले स्कन्द पुराण 81,000 श्लोक भएको र त्यस दोस्रो ठुलो पद्मपुराण 55,000 श्लोक भएको, दुवै प्रकृतिका पुराणहरूले सात्विक, तामसी, राजसी सबै पुराणहरूले श्रीमद्भागवत महापुराणको प्रशंसा गरेका छन्। र अब यस्तो श्रीमद्भागवत महापुराणको यो वंशानुचरितम चेति, वंशानुचरित राजवंशहरूको चरित्र सम्बन्धी प्रसङ्ग यो नवम स्कन्धमा छ, वंशानुचरित। तर भागवतका त 10 लक्षणको चर्चा गरिएको छ। र अब यहाँ अब यो चाहिँ प्रसङ्ग वंशानुचरितसँग सम्बन्धित छ नवम स्कन्धको, त्यही प्रस्तुत गरिँदैछ। र अब यो कृति यो पुराणचूडामणि श्रीमद्भागवत महापुराण कथासारको कृति प्रकाशन गर्ने उत्तरदायित्व ओरिएन्टल पब्लिकेसनका महाप्रबन्धक व्यवस्थापक जी भनौँ विद्वान, युवा विद्वान, युवा त अब युवा नै भन्छौँ, अब ऊर्जा कम हुँदैन, अनि विद्वान हरि गौतमज्यूले गर्नुभएको छ। उहाँ र उहाँको प्रकाशनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब म यो नवम स्कन्धको विषयवस्तुलाई ढिला नगरिकन अघि बढाउने प्रयास अनुमति माग्दछु। ओम नमो भगवते वासुदेवाय। नवम स्कन्ध। ओम नमो भगवते वासुदेवाय। श्री राधाकृष्णाभ्याम नमः। नवम स्कन्धमा पनि 24 अध्याय रहेका छन्। पुराणका लक्षणमध्ये यसमा वंशानुचरितको प्रसङ्ग रहेको छ। यसमा राजवंशहरूको वर्णन छ। इक्ष्वाकुको जन्म, कर्म, सूर्यवंश, चन्द्रवंश र यदुवंशको वर्णन रहेको छ। यसको विषयवस्तुमा वैवस्वत पुत्र सुद्युम्नको प्रसङ्ग, मनुका पुत्रहरूको वंश, महर्षि च्यवन र सुकन्याको चरित्र तथा राजा शर्यातिको वंश, नाभाग र अम्बरीशको वर्णन, दुर्वासाको दुःख निवृत्ति, इक्ष्वाकु वंश, मान्धाता र सौभरी ऋषिको प्रसङ्ग, राजा त्रिशङ्कु र हरिश्चन्द्रको कथा, सगर चरित्र, भगीरथद्वारा गङ्गावतरण, भगवान श्रीरामका लीलाहरूको वर्णन, भगवान श्रीरामका शेष लीलाहरू, इक्ष्वाकु वंशका अन्य राजाहरूको वर्णन, राजा निमिको वंश वर्णन, चन्द्रवंशको वर्णन, ऋचिक जमदग्नि र परशुरामको चरित्र, परशुरामद्वारा क्षत्रियहरूको संहार र विश्वामित्रको वंशको वर्णन, क्षेत्रवृद्ध र रजी आदि राजाहरूको वर्णन, पुरुरवाको वंश वर्णन र ययाति चरित्र, ययातिद्वारा गृहत्याग, पुरुको वंश, दुष्यन्त र भरतको चरित्र, भरत वंशको वर्णन र राजा रन्तिदेवको चरित्र, पाञ्चाल कौरव र मगध देशीय राजाको वर्णन, अनु द्रुह्यु तुर्वसु र यदुको वंश वर्णन तथा विदर्भ वंशको वर्णन रहेको छ। अध्याय 1, वैवस्वत पुत्र सुद्युम्नको प्रसङ्ग। परीक्षित सोध्नुहुन्छ, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। हे भगवान, हजुरले सबै मन्वन्तर र तिनका अनन्त शक्तिशाली भगवानद्वारा गरिएका ऐश्वर्य पुत्र चरित्रहरूको वर्णन गर्नुभयो र मैले ती सबै सुने। अब हजुरले वैवस्वत मनुका वंशमा भइसकेका हाल विद्यमान र पछि हुने पुरुषको पराक्रमबारे वर्णन गर्नुहोस्। यो कुरा सुनेपछि शुकदेव स्वामीले भगवानका ती चरित्रको वर्णन गर्नुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, तपाईँले मनुको वंश वर्णन सुन्नुहोस्। प्रलयको समयमा एकमात्र परमपुरुष भगवान हुनुहुन्थ्यो। यो संसार र अन्य कुनै चिज थिएन। भगवानको नाभिबाट सुवर्णमय कमलकोश उत्पन्न भयो र त्यसमा चतुर्मुखी ब्रह्माको आविर्भाव भयो। ब्रह्माको मनबाट मरीचि र मरीचिका पुत्र कश्यप भए। उनकी पत्नी दक्षपुत्री अदितिबाट विवस्वान सूर्यको जन्म भयो। विवस्वानकी संज्ञा नाम गरेकी पत्नीबाट श्राद्धदेव मनु जन्मे। राजा श्राद्धदेवले आफ्नै पत्नी श्रद्धाबाट 10 पुत्र पैदा गरे। ती थिए इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, पृषद्र, नभग र कवि। वैवस्वत मनु सन्तानहीन थिए। सन्तान प्राप्तिका निमित्त उनले मित्रावरुण यज्ञ गरे। उनकी पत्नी श्रद्धाले छोरीको इच्छा गरिन् र इला नामकी कन्या पैदा गरिन्। मनु सन्तुष्ट भएनन्। पछि वशिष्ठले इलालाई नै छोराका रूपमा सुद्युम्न बनाउने उपाय बताउनुभयो। एक दिन सुद्युम्न शिकार खेल्न वनमा गएका थिए। उत्तर दिशामा धेरै अगाडि बढ्दा त्यहाँ शङ्कर र पार्वती विहार गरिरहनु भएको थियो। त्यहाँ पुग्ने बित्तिकै सुद्युम्नले स्त्री रूप धारण गरे र उनको घोडा पनि घोडी भयो। उनका सबै अनुचर पनि स्त्री भए। उनीहरू अत्यन्त खिन्न भए। परीक्षितले किन यस्तो भयो भनी प्रश्न सोध्नुभयो र शुकदेव त्यसको उत्तर दिनुहुन्छ। हे परीक्षित, कुनै दिन ऋषिगण शङ्करको दर्शन गर्न उपर्युक्त वनमा जानुभएको थियो। पार्वती वस्त्रहीन हुनुहुन्थ्यो। ऋषिहरूलाई अचानक त्यहाँ देख्दा उहाँ लज्जित हुनुभयो। हतपत उहाँ शङ्करको काखबाट उठेर वस्त्र लगाउनुभयो। ऋषिहरू त्यो देखि नरनारायणको आश्रममा जानुभयो। त्यति बेला शङ्करले पार्वतीलाई खुसी पार्न यस वनमा आउने पुरुष सबै स्त्री हुन् भनी श्राप दिनुभयो। यही श्रापको कारण त्यहाँ पुग्ने पुरुष स्त्री हुन्थे। सुद्युम्न स्त्रीकै रूपमा अन्य साथीसँग वनमा हिँड्दा बुधले देखे। उनले स्त्री रूप सुद्युम्नलाई प्राप्त गर्ने इच्छा गरे। उनले पनि सो कुरा मन्जुर गरिन्। बुधले तिनबाट पुरुरवा नामका पुत्र पैदा गरे। त्यति बेला स्त्री रूप सुद्युम्नले कुल पुरोहित वशिष्ठलाई स्मरण गरे। वशिष्ठको प्रार्थना सुनेर शङ्करले सुद्युम्नलाई एक महिना पुरुष र एक महिना स्त्री बनाइदिने निर्णय गर्नुभयो र सोही भयो। सुद्युम्नका तीन पुत्र भए, उत्कल, गय र विमल। ती सबै दक्षिण पथका राजा भए। वृद्धावस्था भएपछि सुद्युम्न पुरुरवालाई राज्य दिएर तपस्या गर्नका निमित्त वनमा गए। अध्याय 2, मनुका पुत्रहरूको वंश। श्री शुकदेव भन्नुहुन्छ, सुद्युम्न वनमा गएपछि वैवस्वत मनुले पुत्र प्राप्तिका निमित्त यमुनाको तटमा 100 वर्षसम्म तपस्या गरे। श्रीहरि प्रसन्न भएर उनले इक्ष्वाकु आदि नाम भएका सर्वगुण सम्पन्न 10 छोरा प्राप्त गरे। एउटा छोराको नाम पृषद्र थियो। उनलाई गुरु वशिष्ठले गाईको रेखदेख गर्नका निमित्त नियुक्त गर्नुभयो। पृषद्रले रातमा गाईको रेखदेख गर्दथे। एक दिन रातमा पानी परिरहेको थियो। गाईको बथानमा एउटा बाघ आएर पसेछ। गाईहरू डरले यताउता दौड्न थाले। बाघले एउटी गाईलाई समात्यो। जताततै अन्धकार थियो। पृषद्रले खड्ग उठाई बाघलाई प्रहार गरे। दुर्भाग्यवश त्यो प्रहार गाईमा पर्यो। गाईको शिर काटियो र रगत भल जस्तै बग्यो। बाघको पनि कान काटिएछ र ऊ डराएर भाग्यो। पृषद्रले बाघ मर्यो भन्ने सोचे, तर बिहान उठी हेर्दा त गाई मरेको देखे। पृषद्र ठुलो पश्चातापमा परे।
गुरु वशिष्ठले उनलाई शूद्र बन्ने श्राप दिनुभयो। गुरुको श्रापलाई स्वीकार गरी उनी घुम्दै वनमा पुगे र त्यहीँ हरिभजन गर्न थाले। एक दिन वनमा आगो लागेछ, उनी त्यसमै जलेर मरेर परब्रह्म परमात्मालाई प्राप्त गरे। वैवस्वत मनुका कान्छा छोरा र कवि थिए। उनी बाल्यावस्थामा वनमा गएर किशोरावस्थामा नै परमपद प्राप्त गरे। मनुपुत्र करुषबाट कारुष नामको क्षेत्री जाति उत्पन्न भयो। धृष्टबाट धार्ष्ट नामका क्षेत्री बने। अन्तमा ती ब्राह्मण भए। नृगका छोरा सुमति, उनका भूतज्योति र तिनका छोरा वसु भए। वसुबाट प्रतीक र तिनबाट ओधवान भए। ओधवानको विवाह सुदर्शनसँग भयो। मनुपुत्र नरिष्यन्तबाट सन्तानको क्रम यसरी चल्यो: चित्रसेन, ऋक्ष, मिढ्वान, कुर्च र इन्द्रसेन। इन्द्रसेनबाट दितिहोत्र, उनबाट सत्यश्रवा, तिनबाट उरुश्रवा र उरुश्रवाबाट देवदत्त जन्मे। देवदत्तबाट अग्निवेश्य जन्मे। उनी अग्निदेव नै थिए। दिष्टका छोरा नाभाग थिए। उनी आफ्ना कर्मले गर्दा वैश्य भए। यही वंशमा मरुत महाप्रतापी चक्रवर्ती सम्राट बने। सोही वंशमा अभिक्षितका छोरा मरुत पनि चक्रवर्ती राजा भए। मरुतले ठुलो यज्ञ गरे। त्यस यज्ञमा इन्द्र सोमपान गरी मतवाला भएका थिए। उनको दक्षिणाले ब्राह्मणहरू पनि तृप्त भएका थिए। मरुतका छोरा थिए दम। दमका राज्यवर्धन, उनका सुधृति र सुधृतिका नर नामका छोरा भए। यही वंशमा विश्रवाले पुलस्त्य पिताबाट उत्तम विद्या प्राप्त गरी इडबिडाका गर्भबाट लोकपाल कुबेरलाई पुत्रका रूपमा प्राप्त गरे। धर्मात्मा विष्णुभक्त सोमदत्त पनि यसै कुलमा जन्मेका थिए। अध्याय 3, महर्षि च्यवन र सुकन्याको चरित्र तथा राजा शर्यातिको वंश। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, शर्याति नामका मनुपुत्र निष्ठावान विद्वान थिए। उनकी एक कन्या थिइन्, तिनको नाम सुकन्या थियो। छोरीलाई साथमा लिएर एक दिन शर्याति वनमा घुम्न गएका थिए। उनी च्यवन ऋषिका आश्रममा पुगेछन्। आफ्ना साथीहरूसँग खेल्दा खेल्दै सुकन्याले वनमा धमिराको गोलो देखिछन्। त्यसको प्वालबाट दुई ज्योति जुनकिरी जस्तै देखिएका थिए। सुकन्याले काँडाले ती ज्योतिलाई घोचिदिइन्। तिनबाट धेरै रगत बग्यो। राजा शर्यातिका सैनिकहरूको मलमूत्र बन्द भयो। यस्तो देखेर शर्याति आश्चर्यमा परे। राजाले छोरीले गरेको कार्य थाहा पाए। राजा डराएर च्यवन ऋषि समक्ष पुगेर क्षमा मागे र ऋषिलाई खुसी पार्न आफ्नी छोरी सुम्पे। राजा सैनिक सहित आफ्ना नगरमा फर्के। सुकन्याले पनि आफ्ना पति च्यवनको सेवा शुश्रूषा गर्न थालिन्। च्यवन वृद्ध भएकाले सुकन्यालाई सुखभोग दिन सकेनन्। एक दिन उनका आश्रममा अश्विनी कुमार आए। च्यवन ऋषिले उनीहरूको पूजा गरी युवावस्था मागे। च्यवन ऋषिलाई लिएर उनीहरू एउटा कुण्डमा स्नान गर्न प्रवेश गरे। कुण्डबाट बाहिर निस्कँदा च्यवन पनि अश्विनी कुमार जस्तै दिव्य शरीरका भएकाले सुकन्याले च्यवनलाई चिन्न सकिनन्। अश्विनी विमानद्वारा स्वर्ग गए। शर्याति यज्ञ गर्ने इच्छा लिएर च्यवन मुनिका आश्रममा आउँदा सुकन्यासँग सूर्य समान तेजस्वी पुरुष रहेको देखेर उनी रिसाए। पछि भेद खुलेर अत्यन्त खुसी भए। शर्याति आश्चर्यमा पनि परे। च्यवनले शर्यातिबाट सोमयज्ञको अनुष्ठान गराए। सोही यज्ञमा अश्विनी कुमारलाई च्यवनले सोमपान गराए। शर्यातिका तीन छोरा थिए, उत्तानबर्ही, आनर्त र भूरिसेन। आनर्तबाट खेत जन्मे। उनले समुद्रभित्र कुशस्थली नामको सहर बनाए। उनका 100 छोरा थिए। जेठाको नाम ककुद्मी थियो। ककुद्मीकी छोरी रेवती थिइन्। छोरीलाई वर खोज्ने क्रममा उनी ब्रह्मा कहाँ गएकोमा उहाँले नारायणका अंशावतार बलरामसँग रेवतीको विवाह गरिदिने सल्लाह दिनुभयो। छोरीको विवाह बलरामसँग गरिदिएर राजा ककुद्मी बद्रिकाश्रममा गए। अध्याय 4, नाभाग र अम्बरीशको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, मनुपुत्र नभगका कान्छा छोरा नाभाग थिए। नाभाग दीर्घकालसम्म ब्रह्मचर्यको पालन गरी घरमा फर्के। दाजुहरूले सबै सम्पत्ति आपसमा बाँडेर भाइलाई केही पनि राखिदिएनन्। विद्वान भाइको भागमा पितालाई नै दिए। पिताको आज्ञानुसार नाभागले आङ्गिरस गोत्रका ब्राह्मणद्वारा यज्ञबाट बचेको धन प्राप्त गरे। नाभागले सो धन लिएकोमा उत्तर दिशाबाट एउटा कालो रङ्गको पुरुष आएर भन्न थाले, यस यज्ञभूमिमा जे जति बचेको छ त्यो सबै मेरो हो। नाभागले उक्त धन ऋषिहरूले आफूलाई दिएको बताए। ती काला व्यक्तिले भने, यो कुरा तिम्रा पितालाई गएर सोध। पितासँग नाभागले यो कुरा सोद्धा यज्ञमा बचेको भाग रुद्रको हुने कुरा बताए। पछि रुद्रले नाभागलाई सनातन ब्रह्म तत्त्वको ज्ञानका साथै सो धन पनि दिनुभयो। रुद्र अन्तर्ध्यान हुनुभयो। जुन व्यक्तिले यो चरित्र साँझ बिहान स्मरण गर्दछ त्यो प्रतिभाशाली एवं वेदज्ञ हुन्छ। यिनै नाभागका पुत्र अम्बरीश भए। उनी भगवानका प्रेमी र उदार धर्मात्मा पनि थिए। ब्रह्मश्रापले पनि अम्बरीशलाई छुन सकेन। राजा परीक्षितले शुकदेवसँग अम्बरीशको चरित्र सुनाउन अनुरोध गर्नुभयो। शुकदेव भन्नुहुन्छ, अम्बरीश अत्यन्त भाग्यवान थिए। पृथ्वीका सातै द्वीप सम्पत्ति र अतुलनीय ऐश्वर्य उनले प्राप्त गरेका थिए। उनी भगवानका ठूला भक्त थिए। श्रीकृष्णको कथा श्रवणमा उनले चित्त लगाउँथे। उनले अश्वमेध यज्ञ गरेर यज्ञाधिपति भगवानको आराधना पनि गरेका थिए। उनी आफ्ना हृदयमा सधैँ भगवान हरिको दर्शन गर्दथे। भगवानले उनका भक्तिदेखि प्रसन्न भएर उनको रक्षाका निमित्त सुदर्शन चक्रलाई नियुक्त गर्नुभएको थियो। सुदर्शन चक्रले विरोधीलाई भयभीत पारी भगवत भक्तको रक्षा गर्दथे। एकपटक अम्बरीशले आफ्नी पत्नीका साथ एक वर्षसम्म द्वादशी प्रधान एकादशी व्रत गर्न थाले। व्रत सकिएपछि कार्तिक महिनामा उनीहरूले 3 रातसम्म उपवास गरे। यमुनामा स्नान गरी मधुवनमा गएर श्रीकृष्णको पूजा गरे। उनले ब्राह्मणहरूलाई सुन लगाइएका सिंह भएका 60 करोड गाई, आभूषण, वस्त्र तथा अन्न आदि दान दिए। अम्बरीशले व्रतको पारायण गर्न लाग्दा दुर्वासा ऋषि अतिथिका रूपमा पुगे। उनको सत्कार गरी राजाले भोजनका निमित्त आमन्त्रण गरे, जुन ऋषिले स्वीकारे। दुर्वासा स्नानादि कर्मका लागि बाहिर निस्के, फर्किन अलि ढिला भयो। द्वादशी तिथि सकिनै लाग्यो। राजालाई धर्म सङ्कट पर्यो। भोजन गरे अतिथि दोष लाग्ने र नगरेमा व्रत निष्फल हुने स्थिति रह्यो। राजाले जललाई भोजन नमान्ने ठानी केही जल पिए। दुर्वासा त्यहाँ फर्केपछि यो कुरा थाहा पाएर अत्यन्त रिसाए। क्रोधाग्निको वशमा परेका दुर्वासाले आफ्नो जटाबाट कृत्या नामकी राक्षसी उत्पन्न गरे। त्यसले हातमा तरबार लिएर अम्बरीशलाई आक्रमण गरी सुदर्शन चक्र कृत्यालाई नष्ट गरी दुर्वासातिर अघि बढ्न थाले। दुर्वासा भाग्दा भाग्दै थकित भए, तर उनले कतैबाट बच्ने उपाय देखेनन्। उनी ब्रह्माका शरणमा गए। त्यहाँबाट निराश भएर शङ्करका शरणमा गए। शङ्करले पनि केही गर्न चाहनु भएन। उनी विष्णुका शरणमा पुगेर त्राइमाम त्राइमाम भन्न थाले। विष्णुले अम्बरीशसँग नै गएर माफ माग्न भन्नुभयो। भगवान भन्नुहुन्छ, अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजनप्रियः ब्रह्मस्तद्गच्छ भद्रं ते नाभागतनयं नृपं क्षमापय महाभागं ततः शान्तिर्भविष्यति। अध्याय 5, दुर्वासाको दुःख निवृत्ति। श्री शुकदेव भन्नुहुन्छ, दुर्वासा विवश भएर अम्बरीश कहाँ फर्के। उनका चरण छोई क्षमा याचना गरे। अम्बरीश लज्जित भएर सुदर्शन चक्रको स्तुति गर्न थाले। अम्बरीश भन्दछन्, नमः सुनाभाखिल धर्म सेतवे यधर्मशीला सुरधूमकेतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोजवायाद्भुत कर्मणे घृणे। यस्तो प्रार्थना सुनेपछि सुदर्शन चक्र शान्त भए। दुर्वासा चक्रबाट मुक्त भएपछि उनको चित्त शान्त भयो। उनले अम्बरीशलाई धेरै आशीर्वाद दिएर प्रशंसा गर्न थाले। दुर्वासा भन्दछन्, अहो, आज मैले भगवत प्रेमी भक्तहरूको महत्त्व देखेँ। हे राजन, मैले तपाईँको अपराध गरेँ, तर पनि तपाईँ मेरा निमित्त मङ्गल कामना गरिरहनु भएको छ। तपाईँको हृदय करुणा भावले परिपूर्ण छ। तपाईँले ममाथि ठुलो अनुग्रह गर्नुभयो, मेरो प्राणको रक्षा गर्नुभयो। अम्बरीशले त्यति बेलासम्म भोजन गरेका थिएनन्। उनले दुर्वासाका चरण समातेर प्रसन्न भएर विधिपूर्वक ऋषिलाई भोजन गराए। दुर्वासा तृप्त भएर अम्बरीशलाई भोजन गर्न भने। दुर्वासा ऋषि अत्यन्त प्रसन्न भएर अम्बरीशसँग अनुमति लिई आकाश मार्गद्वारा ब्रह्मलोकतर्फ गए। दुर्वासाको एक वर्षको समय यही घटनामा बितेछ। दुर्वासा गइसकेपछि अम्बरीशले बचेको पवित्र अन्नको भोजन गरे। अन्तमा अम्बरीशले आफू समान भक्त छोराहरूमा राज्यको उत्तरदायित्व छोडी आफू वनमा गए। भगवानमा चित्त लगाई उनी संसारबाट मुक्त भए। महाराज अम्बरीशको परम पवित्र आख्यान जसले कीर्तन र स्मरण गर्दछ त्यो भगवानको भक्त बन्दछ। अध्याय 6, इक्ष्वाकु वंश, मान्धाता र सौभरी ऋषिको प्रसङ्ग। श्री शुकदेव भन्नुहुन्छ, अम्बरीशका 3 छोराहरू थिए, विरूप, केतुमान र शम्भु। विरूपबाट पृषदश्व, उनबाट रथितर भए। रथितर सन्तानहीन भए, तर अङ्गिरा ऋषिको प्रार्थना गरेपछि रथितरकी पत्नीबाट ब्रह्मतेजले सम्पन्न अनेकौं पुत्र उत्पन्न गरे। तिनीहरूलाई अङ्गिरस भनियो। एकपटक मनुले हाच्छिउँ गर्दा उनको नासिकाबाट इक्ष्वाकु नामका पुत्र उत्पन्न भए।
इक्ष्वाकुका 100 पुत्र थिए। तीमध्ये विकुक्षी, निमि र दण्डक ठुला थिए। एक दिन इक्ष्वाकुले यज्ञमा आवश्यक पर्ने मृगको मासु लिन विकुक्षीलाई वनमा पठाए। मासु लिएर आउँदा भोक लागेकाले थोरै मासु उनले बाटामा नै खाएछन्। वशिष्ठले यो कुरा थाहा पाएकाले इक्ष्वाकुलाई भनिदिए। इक्ष्वाकु रिसाएर छोरालाई घरबाट निकालिदिए। पछि पुत्रको विरहले विरक्त भएर उनी वनमा गए। पिताले गृहत्याग गरेको समाचार पाएपछि विकुक्षी घर फर्के। उनले राजकाज जिम्मा लिए। विकुक्षीको नाम विश्वप्रसिद्ध भयो। विकुक्षीका छोराको नाम पुरञ्जन थियो। तिनैलाई कोही इन्द्रवाह र कोही ककुत्स्थ पनि भन्दछन्। यस्तो नाम कसरी भयो भन्ने प्रसङ्गमा शुकदेव भन्नुहुन्छ, सत्ययुगको अन्तमा देवताहरूको दैत्यका साथ घोर सङ्ग्राम भयो। उनीहरूले पुरञ्जयलाई सहायताका निमित्त मित्र बनाए। पुरञ्जयले भने, यदि देवराज इन्द्र मेरा वाहन बन्दछन् भने म युद्ध गर्न सक्दछु। पहिले इन्द्रले यो कुरा अस्वीकार गरे, तर पछि सर्वशक्तिमान विश्वात्मा भगवानको आदेशानुसार इन्द्र गोरु बने। भगवानले पुरञ्जयलाई शक्ति दिनुभयो। पुरञ्जयले कवच लगाएर धनु र बाणसहित गोरुमा चढेर त्यसको ककुद डिलका नजिक बसे। यसरी युद्ध गर्न थालेपछि तिनको देवताले स्तुति गर्न थाले। देवताहरूको सहयोग लिई उनले दैत्य सेनालाई धेरै घेरे। पुरञ्जनको दैत्यसँग घोर सङ्ग्राम भयो। दैत्यहरू डराएर रणभूमि छोडी आफ्ना घर घरमा पसे। पुरञ्जनले नगर, धन र ऐश्वर्य जितेर इन्द्रलाई दिए। यसरी पुर जितेकाले उनको नाम पुरञ्जय रह्यो भने इन्द्रलाई वाहन बनाएकाले इन्द्रवाह र गोरुको ककुदमा बसेकाले ककुत्स्थ भनियो। पुरञ्जयको वंश अनैना, पृथु, विश्वरन्धी, चन्द्र, युवनाश्व, सावस्त, बृहदश्व र कुवलयाश्व हुँदै अघि बढ्यो। कुवलयाश्वले उत्तङ्ग ऋषिलाई खुसी पार्न आफ्ना 21,000 छोरालाई साथमा लिएर धुन्धु नामको दैत्यलाई वध गरे। त्यसैले उनको नाम धुन्धुमार भयो। धुन्धुको मुखबाट निस्केको आगोले कुवलयाश्वका सबै छोराहरू जले। तीमध्ये 3 बाँचेका थिए। ती 3 थिए दृढाश्व, कपिलाश्व र भद्राश्व। दृढाश्वबाट हरेश्वर र तिनबाट निकुम्भ जन्मे। निकुम्भबाट हरणाश्व, कृशाश्व, सेनजित र युवनाश्व हुँदै वंश विस्तार भयो। युवनाश्वका 100 पत्नी थिए, तर सन्तान भएनन्। तसर्थ स्त्रीहरूलाई लिएर उनी वनमा गए। ऋषिहरूले पुत्र प्राप्तिका निमित्त यज्ञ गराए। राजा यवनाश्वका रातमा अति नै प्यास लागेछ। जल नपाएर उनले मन्त्रले दाहिने कोखा फुटाउँदा एक चक्रवर्ती छोरा जन्मे। ऋषिहरूले दुधको खोजी गर्दा इन्द्रले यसले मेरो दुध पिउने छ मान्धाता यति भनेर त नरो बाबु भन्दै आफ्नो साहिली औँला मुखमा राखिदिए। इन्द्रले त्यस बालकको नाम त्रसदस्यु राखे। रावणादि दस्यु लुटेरा उनीसँग भयभीत हुन्थे। युवनाश्वका पुत्र मान्धाता अर्थात् त्रसदस्यु चक्रवर्ती राजा भए। भगवानको तेजद्वारा तेजस्वी भएर उनले एक्लै 7 द्वीपहरू भएको पृथ्वीको शासन गरे। उनी आत्मज्ञानी थिए, तर पनि ठुला ठुला यज्ञ गरेर यज्ञरूप भगवानको आराधना गरे। मान्धाताले शशबिन्दुकी छोरी बिन्दुमतीसँग विवाह गरे। उनबाट 3 पुत्र भए, पुरुकुत्स, अम्बरीश र योगी मुचुकुन्द। यिनका 50 बहिनीहरू थिए। ती 50ले नै सौभरी ऋषिलाई पतिका रूपमा वरण गरे। तपस्वी सौभरीले एक दिन यमुनामा स्नान गर्दा मत्स्यराज आफ्नी पत्नीहरूसँग आनन्द लिइरहेको देखे। सौभरीलाई पनि विवाह गर्ने इच्छा भयो र मान्धातासँग आएर 50 मध्ये एउटी कन्या मागे। राजाले भने, ब्राह्मण कन्याले स्वयंवरमा तपाईँलाई नै रोजिन् भने विवाह गर्नुहोस्। त्यो सुनेपछि सौभरीले आफ्ना योग शक्तिले शरीरलाई युवाको रूपमा परिणत गरे। उनको रूप र सौन्दर्य देखेर मान्धाताका 50 कन्या नै सौभरीप्रति आकर्षित भएर सबैले उनीसँग विवाह गरे। सौभरीले प्रत्येकलाई अलग अलग सुन्दर आवासको व्यवस्था मिलाए। ऋषिले दाम्पत्य सुख भोगेर 50 पत्नीहरूबाट 50,000 पुत्र उत्पन्न गरे। यति गरेर पनि विषयको भोगबाट सौभरी शान्त भएनन्। अन्तमा उनको विवेक जागृत भयो र आफ्नो यस्तो पतन भएकोमा उनी पश्चाताप गर्न लागे। पछि विरक्त भएर वनमा तपस्या गर्न थाले। उनका पत्नीहरूले पनि पतिका साथ तपस्या गरी शरीर त्याग गरे। अध्याय 7, राजा त्रिशङ्कु र हरिश्चन्द्रको कथा। श्री शुकदेव भन्नुहुन्छ, मान्धाताका छोराहरूमा अम्बरीश सर्वश्रेष्ठ थिए। उनका बाजे युवनाश्वले उनलाई पुत्र रूपमा स्वीकार गरे। मान्धाताका पुत्र पुरुकुत्सको वंशमा त्रसदस्यु, अनरण्य, हर्यश्व, अरुण, निबन्धन र सत्यव्रत भए। सत्यव्रत पछिबाट त्रिशङ्कु नामले प्रसिद्ध भए। सत्यव्रतलाई कुनै गल्तीको कारण चाण्डाल बन्नु परेको थियो। विश्वामित्र ऋषिले यज्ञका शक्तिले उनलाई जिउँदै स्वर्ग पठाए, तर देवताहरूले चाण्डाल भएकाले तल झारिदिए। पछि विश्वामित्रले उनलाई आकाशमा झुन्ड्याएर राखे। यिनका छोरा सत्यवादी हरिश्चन्द्र भए। उनी दानी थिए तर सन्तान चाहिँ भएनन्। त्यसैले पुत्र प्राप्त गर्नका निमित्त वरुणदेवको उपासना गरे। बलि चढाउने शर्तमा वरुणले पुत्र दिए। उनका पुत्रको नाम रोहित थियो। छोरा जन्मेपछि वरुण लिन गए, तर राजाले पटक पटक बहाना गर्दा गर्दै उनका छोरा रोहिताश्व ठुला भइसके। आफूलाई बलिका रूपमा चढाउने थाहा पाएपछि उनी भागेर वनमा गए। वनमा उनको सुनसेपसँग भेट भयो। पछि सुनसेपलाई बलि दिएर हरिश्चन्द्रले आफ्नो सत्य धर्म बचाए। अध्याय 8, सगर चरित्र। श्री शुकदेव भन्नुहुन्छ, रोहितका वंशमा चम्प, सुदेव, विजय, भरक, बृह र बाहुक भए। बाहुककी पत्नीबाट उनको मृत्यु पश्चात सगर जन्मे। सगर चक्रवर्ती सम्राट थिए। उनले ठुलो यज्ञ गरे। यज्ञको घोडालाई इन्द्रले चोरेर कपिल मुनिको आश्रममा बाँधिदिएछन्। सगरका छोराहरू घोडाको खोजी गर्दै त्यहाँ पुगे। कपिललाई घोडा चोर सम्झी सगर पुत्रहरूले अपशब्द प्रयोग गरे। कपिल मुनिले आँखा खोलेर हेर्दा आँखाबाट निस्केको तेजले सगर पुत्र सबै भस्म भए। छोराहरू धेरै समयसम्म नफर्केपछि सगरले अंशुमानलाई खोज्नका निमित्त पठाए। अंशुमान कपिल कहाँ पुगेपछि उहाँको स्तुति गर्न थाले। उनको स्तुति यस्तो थियो: प्रशान्त माया गुणकर्मलिङ्ग मनाम रूपम सदसद विमुक्तम ज्ञानोपदेशाय गृहीत देहम नमामहे त्वाम पुरुषम पुराणम। कपिल प्रसन्न भएर अंशुमानलाई घोडा लैजान आदेश दिनुभयो र सगरपुत्रहरूको उद्धार गङ्गाजलले मात्र हुने कुरा बताउनुभयो। अंशुमान पनि घोडा लिएर फर्के। यज्ञ पूर्ण गरी सगरले अंशुमानलाई राज्यभार सुम्पी विषय वासनाबाट मुक्त भएर परमपद प्राप्त गरे। अध्याय 9, भगीरथ चरित्र र गङ्गावतरण। श्री शुकदेव भन्नुहुन्छ, अंशुमानले गङ्गालाई ल्याउनका निमित्त धेरै वर्षसम्म घोर तपस्या गरे, तर उनलाई त्यसमा सफलता मिलेन। उनको मृत्यु भयो। अंशुमानका छोरा दिलीपले पनि सोही प्रकारले तपस्या गरे। उनी पनि यस कार्यमा असफल नै रहे। दिलीपका छोरा भगीरथ थिए। भगीरथले अत्यन्त ठुलो तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर गङ्गाले दर्शन दिनुभयो र वरदान दिनु माग्नुभयो भन्नुभयो। भगीरथले गङ्गालाई मर्त्यलोकमा आउन अनुरोध गर्नुभयो। गङ्गाले उक्त कुरा मन्जुर गर्नुभयो, तर पृथ्वीमा खस्दा आफ्नो वेग अत्यन्त ठुलो हुने भएकाले त्यसलाई थाम्न कोही तयार हुनुपर्ने कुरा बताउनुभयो। यो कुरा सुनेपछि भगीरथले रुद्रदेवले गङ्गाको वेग धारण गर्ने कुरा विश्वास दिलाई तपस्याद्वारा भगवान शङ्करलाई प्रसन्न पार्नुभयो। त्यसपछि उहाँले गङ्गालाई मर्त्यलोकमा ल्याई ब्रह्मदण्डद्वारा मृतक आफ्ना पितृहरूलाई गङ्गाजलले स्पर्श गराई मोक्ष दिलाउनुभयो। पितृहरू स्वर्ग गए। भगीरथको वंशमा श्रुत, नाम, सिन्धु द्वीप, अयुतायु, ऋतुपर्ण, सुदास र सौदास भए। वशिष्ठको श्राप परेर सौदासका सन्तान भएनन्। सौदासलाई पछि चाण्डाल हुनु पर्यो। यी कसरी चाण्डाल भए भन्ने प्रश्नको उत्तरमा शुकदेव भन्नुहुन्छ, एकपटक सौदास शिकार खेल्न वनमा गएका थिए। त्यति बेला उनले एउटा राक्षसलाई मारेछन्। राक्षसको भाइ ब्राह्मण बनेर सौदासको घरमा आई भान्सेको काम गर्न थाल्यो। एक दिन मासु पकाएर वशिष्ठलाई दिएछ। त्यो कुरा थाहा पाएपछि वशिष्ठले सौदासलाई राक्षस भन्ने श्राप दिए। वास्तविक कुरा थाहा पाएपछि उनले श्रापलाई संशोधन गरी 12 वर्ष निर्धारित गरे। सौदास पनि रिसाएर वशिष्ठलाई श्राप दिन तयार भएकोमा उनकी पत्नी मदयन्तीले रोकिन्। सौदास 12 वर्षसम्म राक्षस भएर वनमा घुम्न थाले। एक दिन उनले एक ब्राह्मणलाई ब्राह्मणीसँग सम्भोग गरिरहेको देखेर उनलाई खान तत्पर भए। ब्राह्मणीले सम्झाउँदा पनि नमानी ब्राह्मणलाई राक्षस रूप सौदासले खाए। ब्राह्मणीले पनि सौदासलाई श्राप दिइन्। पत्नीसँग सम्भोगरत हुँदा कालले भक्षण गरोस् भन्ने श्राप थियो। ब्राह्मणी अग्निमा जलेर सती भइन्। 12 वर्ष बितेपछि सौदास पहिलेकै रूपमा आए। पत्नीसँग भोगविलास गर्न खोज्दा उनले पूर्वजन्मको कुरा सम्झाउँथिन् र उक्त कार्य रोक्दथिन्। राजाका सन्तान हुन पाएनन्। वशिष्ठलाई दया लाग्यो र आफ्ना तेजले ब्राह्मणीलाई गर्भवती बनाइदिनुभयो। मदयन्तीको गर्भ अत्यन्त कडा थियो र पत्थर अस्मले हानी शिशुलाई गर्भबाट निकालियो। त्यसैले शिशुको नाम पनि अस्मक राखियो। अस्मकबाट मूलक, दशरथ, यदविद, विश्वह र खट्वाङ्ग हुँदै वंशको विस्तार भयो। अध्याय 10, भगवान श्रीरामका लीलाहरूको वर्णन। अत्यन्त सुन्दर। बोलिए श्री रामचन्द्र भगवान की जय, जगतजननी सीताजी माता, सीता माता की जय। श्री शुकदेव भन्नुहुन्छ, खट्वाङ्गबाट दीर्घबाहु जन्मे। दशरथबाट भगवान श्रीहरिले 4 भाइका रूपमा जन्म लिनुभयो।
ती नाम थिए राम, लक्ष्मण, भरत र शत्रुघ्न। भगवान श्रीरामको चरित्र अत्यन्त पवित्र छ। भगवान श्रीरामले आफ्ना पिताको सत्यताको रक्षा गर्न राजकाज छोडेर वनमा जानुभयो। वनमा सीता र लक्ष्मणसँगै जानुभयो। भगवानलाई भक्त हनुमानले पनि साथ दिनुभयो। शूर्पणखाको नाक कान काटी विरूप पारिदिएकाले आफ्नी प्रियतमा सीताको वियोग पनि सहनु पर्यो। श्रीरामले समुद्रमा पुल बाँधेर लङ्कामा गई राक्षसहरूको संहार गर्नुभयो। यस्ता कोसल नरेश भगवान रामले हाम्रो रक्षा गर्नुहोस्। भगवान रामले विश्वामित्रको यज्ञमा मारीच आदि राक्षसलाई मार्नुभयो। जनकपुरमा सीताको स्वयंवर भइरहेको थियो। संसारका ठुला ठुला वीरहरू समक्ष शिवको भयङ्कर धनुष राखिएको थियो। 300 वीरले त्यसलाई यज्ञमा ल्याएका थिए। रामले त्यो धनु उठाएर दुई टुक्रा पार्नुभयो। साक्षात् लक्ष्मीले नै सीताको रूप लिनुभएको थियो। रामले धनुष तोडेर सीतालाई प्राप्त गर्नुभयो। अयोध्या फर्किँदा बाटामा परशुरामसँग भेट भयो। उहाँले 21 पटकसम्म क्षेत्रीहरूको विनाश गर्नुभएको थियो। रामले उहाँको गर्व तोड्नुभयो। रामले वनमा शूर्पणखालाई विरूप पार्नुका साथै खर, दूषण, त्रिशिर आदि ठुला ठुला राक्षसलाई मार्नुभयो। मारीचले मृगको रूप लिई सीतालाई छल गर्यो। त्यसलाई रामले मार्नुभयो। राम वनमा अलि टाढा पुगेको अवस्थामा रावणले विदेह नन्दिनी सीतालाई हरण गर्यो। राम शोकाकुल बन्नुभयो। त्यसपछि भगवानले जटायुको दाह संस्कार गर्नुभयो। त्यस्तै कबन्धको संहार गर्नुभयो। सुग्रीव आदि बाँदरहरूसँग मित्रता कायम गरी बलिलाई मार्नुभयो र सीताको खबर प्राप्त गर्नुभयो। जसलाई ब्रह्मा र भगवान शङ्करले पनि वन्दना गर्नुहुन्छ, त्यस्ता जगदीश्वर रामले मनुष्यको लीला गर्दै बाँदर सेना लिएर समुद्र तटमा पुग्नुभयो। पहिले समुद्रको उपवास र प्रार्थना गर्नुभयो, तर समुद्र त्यसबाट प्रभावित भएनन्। भगवान राम एकदम रिसाउनुभयो। डरले समुद्रको गर्जन शान्त भयो र मनुष्यको रूप लिई भगवानका शरणमा अनेकौं उपहारसहित उपस्थित भए। उनले यसरी स्तुति गर्न थाले। न त्वां वयं जडधियो नुविदाम भूमन् कूटस्थमादिपुरुषं जगतामधीशं यत्सत्त्वतः सुरगणा रजसः प्रजेशा मन्योश्च भूतपतयः स भवान् गुणेशः। हे भगवान, हामी मूर्ख छौँ, त्यसैले हजुरको वास्तविक स्वरूप जान्न सक्दैनौँ। जानौँ पनि कसरी? हजुर संसारका एकमात्र स्वामी आदि कारण जगतको सम्पूर्ण परिवर्तन हुँदा पनि उस्तै रहनुहुन्छ। हजुर सबै गुणका स्वामी हुनुहुन्छ। जब हजुरले सत्वगुण स्वीकार गर्नुहुन्छ त्यति बेला देवताहरू उत्पन्न हुन्छन्। त्यस्तै रजोगुण स्वीकार्दा प्रजापतिहरू र तमोगुण लिँदा रुद्रगण उत्पन्न हुन्छन्। समुद्र फेरि भन्दछन्, कामं प्रयाहि जहि विश्रवसो वमेहं त्रैलोक्य रावणमवाप्नुहि वीरपत्नीं बध्नेहि सेतुमिहते यशसो वितत्यै गायन्ति दिग्विजयिनो यमुपेत्य भूपाः। हे वीर शिरोमणि, हजुरले आफ्नो इच्छानुसार मलाई पार गर्नुहोस् र त्रिलोकलाई रुवाउने विश्रवा पुत्र रावणलाई मारेर आफ्नी पत्नीलाई पुनः प्राप्त गर्नुहोस्। हजुरसँग एउटा निवेदन यो छ कि म माथि एउटा पुल बाँध्नुहोस्। यसबाट हजुरको कीर्ति फैलिनेछ र पछिबाट ठुला ठुला राजाहरू दिग्विजय गर्दै यहाँ आउँदा हजुरको यश गाउनेछन् भन्नेसम्मको प्रसङ्ग यस अध्यायको अरू बाँकी प्रसङ्ग अर्को खण्डमा। श्री कृष्ण गोविन्द।